मान्य सभामुख महोदय, मान्यज्यूहरू, विशेष गरेर आज धेरै पछि हामी सदनमा उपस्थित भएर केही कुरा राख्दैछौँ। तर मलाई के लागिरहेको छ भने यो हलमा पछाडि बस्दाखेरि राम्रोसँग क्लियरली नसुने जस्तो पनि लागिरहेको छ। यो सभा हल पहिलाको भन्दा, सुरुको भन्दा हेर्दाखेरि चाहिँ राम्रो, तर चाहिँ आवाज चाहिँ ठर्किने, आवाज राम्रोसँग क्लियर नगएको जस्तो मलाई लागिरहेको छ। त्यो माथि पनि हामी नेवारको छोरा अझ स्पष्ट नहुने हो कि जस्तो लागिरहेछ। विशेष गरेर आइसकेको छ कुराहरू, मैले कुरा राख्नै पर्दाखेरि सबभन्दा अगाडि भर्खर बनेको सरकार बालेन्द्र शाहको सरकारलाई कार्यकालको शुभकामना दिन चाहन्छु। जुन हिसाबले जनताले विश्वास गरेर तपाईँहरूले अब दुई तिहाईको हाराहारीको सरकार बनाएर जनताको हक अधिकारको लागि काम गर भनेर जिम्मा लागेको छ, उहाँहरूलाई जनताको माग, जनताको चाहना, देशको भौगोलिक अखण्डता लगायतको विषयमा उहाँहरूले काम गर्नुहुन्छ र काम गर्नको लागि म शुभकामना दिन चाहन्छु। हामीले 2082 साल भदौको 23 र 24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनको मर्म अनुसारले जुन अवस्थामा आन्दोलन भयो, आन्दोलनको मुख्य योजना भनेको, मुख्य माग भनेको जनताको वाक स्वतन्त्रता, यो चाहिँ सोसल मिडियामाथिको बन्द खोल्न पर्ने, जुन अवस्थामा जनतामा परेको, मनमा परेको भ्रष्टाचार न्यूनीकरणको विषयमा व्यापक आवाज उठिएको कुरा तपाईँहरूलाई अवगतै छ। त्यो विषयमा अहिलेको सरकारले विशेष गरेर केही कुराहरू छानबिन त गरिरहेको छ, तर म यो सदनबाट, यो सम्मानित सदनमा उठ्दै गर्दाखेरि म पार्टीभन्दा माथि जनताको हिसाबले स्पष्टसँग भन्न चाहन्छु, कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि संस्था, कुनै पनि चाहिँ ब्युरोक्रेसी साँच्चीकै भ्रष्टाचार छ भने विशेष गरेर छानबिन गरोस् भन्ने कुरा स्पष्टसँग यहाँ राख्न चाहन्छु। किनभने यो कुरा किन म यहाँ बोल्दैछु भने हामी युवा पुस्ताबाट बिलोङ गरेर युवा पुस्ताबाट जनताको नेतृत्व गरेर आइरहेका छौँ। हामी गाउँमा जाँदा हामीलाई पनि हेर्ने नजर मान्नेहरूले पनि वाच गरिरहनु भएको छ होला। हामी नेपाली काङ्ग्रेस, एमाले, माओवादी जुन लामो टाइमसम्म हामी सदन र सरकारमा बस्यौँ, तिमीहरूले नै सबै खाएको, जनताको सबै भ्रष्टाचार गर्ने तिमीहरू हो भनेर एउटा ट्याग लगाइरहेको कुरा मैले फिल गरिरहेको छु। त्यो कारणले अहिले दुई तिहाईको सरकार छ, तपाईँहरूले विशेष पूर्वाग्रही नउठाइकन तपाईँको चाहिँ छानबिन होस् भन्ने कुरा म राख्न चाहन्छु। तपाईँलाई म आज भन्न चाहन्छु, बीपी कोइराला, गणेशमान लगायत मोहनमोहन अधिकारीहरूले हिजोको दिन वाक स्वतन्त्रको लागि ठुलो त्याग गरेको कुराहरू तपाईँलाई अवगत छ। तर त्यो वाक स्वतन्त्रता अहिलेसम्म आउँदाखेरि एउटा बालिकाले केपी ओलीलाई छोड्नुपर्छ भन्दै गर्दाखेरि तँलाई बलात्कार गरेर मारिदिनुसम्म भन्न सक्ने अवस्था कहाँबाट आयो? यो सदनबाट म कुरा उठाउन चाहन्छु, हामीले वाक स्वतन्त्रता, यो मौलिक अधिकार ल यो चाहिँ प्रजातन्त्र हामीले आफ्नो अधिकार प्रयोग गर्नको लागि र जनताको चाहिँ मौलिक हक अधिकार बोल्नको लागि ल्याएका अधिकार हौँ। तर अहिले म देखिरहेको छु, म फेसबुक लगायत विभिन्न सोसियल मिडियामा एक्टिभ छु। राम्रो कुरा भन्दा नि गलत प्रचारको लागि यति खालको चाहिँ तल झरेर चाहिँ कमेन्ट्सहरू मुख छानी आउँछ। यसले हामी नेपाल कुन समाज कुन ठाउँमा गइरहेको छ भन्ने कुरा स्पष्ट अझ हेर्न पर्ने कुरा आएको छ। मान्यजीहरू, तपाईँलाई मैले केही कुराहरू अझ अवगत गराउन चाहन्छु। जनताले हामीलाई, विशेष गरेर हामीलाई तपाईँहरूले गरेको कार्यशैली ठिक लागेन, तपाईँले गरेको नेतृत्व ठिक लागेन, त्यो कारणले हामीले अहिले दुई तिहाईको हाराहारी मत दियौँ भन्न पायो। हामीलाई लाग्यो होला कि साथीहरूलाई हाम्रो राजनीति सिद्धियो, हामी सिद्ध्यौँ, अहिले हामी तल पऱ्यौँ भन्ने लाग्यो होला। त्यो कदापि होइन मान्यज्यूहरू। मलाई लाग्छ केही साथीहरूलाई त काम गर भनेर पठाएको छ, हामी त्यसलाई स्वागत गर्दै प्रतिपक्षमा बसेर केही टाइम हामी सहयोग गरौँ। हाम्रो धारणा एउटै छ, यो देश बनोस्, नेपाल बनोस्, समृद्धि बनोस्, हाम्रो जनताले सुख पाओस् भन्ने नै हेतुले हामी राजनीतिमा आएका हौँ। हामी आफै बन्नको लागि, आफ्नो घर परिवार मात्रै बनाउनको लागि राजनीतिमा आएको होइनौँ। साँच्चीकै यो सरकारले उहाँहरूले बोलेको जस्तै एसियाको नम्बर 1 नेपाल बन्छ, सुशासन युक्त नेपाल बन्छ, भ्रष्टाचार मुक्त नेपाल बन्छ र नेपालमा सुखी नेपाली समृद्ध नेपाल बन्छ भने हामी न्युट्रल बसेर बिजनेस मात्रै गरेर बस्न तयार छौँ। मान्यजी, आज यहाँबाट कुरा उठाउन चाहन्छु। यो भन्दै गर्दाखेरि धेरैजना अहिले एउटा भाष्य निर्माण भएको छ, नेपालमा केही पनि भएन, कामको नाममा एउटा सिङ्का पनि भाँचेन भन्ने एउटा भाष्य निर्माण भएको छ। मान्यज्यूहरू, तपाईँलाई म थोरै कुरा उठाउन चाहन्छु। अस्ति मात्रै म अमेरिकाको विभिन्न सहरमा गएको थिएँ, क्यालिफोर्निया, त्यसै गरेर न्युयोर्क, त्यसै गरेर डेनभर, त्यसै गरेर कोलोराडो लगाएको चाहिँ सिटीहरूमा म गएको थिएँ। तपाईँलाई मैले यो कुरा यहाँ खुलाउँदैछु। मैले क्यालिफोर्नियाको सरकारको त्यहाँको मेयर साहबहरूसँग बस्दै गर्दाखेरि तपाईँहरूको बजेट कति होस् भनेर सोद्धाखेरि एउटा क्यालिफोर्नियाको सरकारको बजेट झन्डै 450 अर्ब डलर, 450 बिलियन डलर छ। त्यो भनेको नेपालको 6000 चान्चुन, 600 चान्चुन खर्ब हुन्छ, जुन नेपालको 35 वर्षको बजेट हुन्छ। मैले त्यसै गरेर तपाईँहरूको फेडरल गभर्मेन्टको चाहिँ बजेट कति हो भनेर मैले सोध्दै गर्दाखेरि तपाईँको 6.8 ट्रिलियन डलर भन्नुभयो। त्यो भनेको 68 खर्ब अमेरिकन डलर हो। नेपालीमा कन्भर्ट गर्दाखेरि 9700 चान्चुन खर्ब हुन्छ, जुन झन्डै 500 वर्षको बजेट हुन्छ। त्यसै गरेर हेर्ने हो भने अमेरिका, अस्ट्रेलिया, जापान लगायतको ठुल्ठुलो भवनहरू, ठुल्ठुलो बाटोहरू हामी हेर्छौँ अनि नेपालमा मोबाइलमा बसेर नेपालमा केही पनि भएन भन्ने एउटा भाष्य निर्माण हामीले गरिरहेका छौँ मान्यहरू। तर म तपाईँलाई भन्न चाहन्छु, यो प्रजातन्त्रमा आएपछि मात्रै नेपालमा झन्डै 90,000को हाराहारीमा बाटोहरू पिच भएको छ। हिजोको दिनमा म यहीँ धादिङको सिमानामा जन्मेको मान्छे, काठमाडौँबाट जम्मा 15 किलोको सिमानामा जन्मेको मान्छे, त्यहाँबाट काठमाडौँ जानुको लागि हामी टुकी बालेर बाटो थिएन, हिँडेर जानुपर्ने अवस्था थियो। आज हामी 15 मिनटको हाराहारीमा हामी काठमाडौँ पुग्न सक्छौँ। मैले भन्नलाई यो मात्रै हो, जनताको आवश्यकता अनुसार, विदेशीको हेराइ अनुसार, विदेशको विकासको अनुसार हाम्रो विकास कम भएको हो, यसमा मान्न तयार छौँ। तर विकासै भएन भन्ने एउटा जुन भाष्य निर्माण भएको छ यो ठिक छैन मान्यजी। यो कुरा पनि तपाईँलाई यहाँ उठाउन चाहन्छु। हामीले विकासको नाममा जति गऱ्यौँ, जति कुराहरू गऱ्यौँ, यही एमाले, माओवादी, काङ्ग्रेस लगायतका साथीहरूले गरेको गाउँमा कुराहरू तपाईँलाई अवगतै छ। तर विकासको मात्रै गरेर नहुने रहेछ, जनतालाई हामीले कुन अवस्थामा बुझाउनु पर्ने रहेछ तपाईँहरूले बुझ्नुभएको छ होला जस्तो मलाई लाग्छ। जनतालाई अहिलेको अवस्थामा जनता कुन वेमा गइरहेको छ त्यही जनताको भावना अनुसार हामी चल्न नसकेको हो कि मान्यजीहरू, यो कुरा पनि बुझ्न जरुरी छ। हामी अहिले बागमती प्रदेशको बजेटको विषयमा विभिन्न विषयमा हामी छलफल गर्छौँ, विभिन्न विषयमा हामी टिका टिप्पणी गर्छौँ। अहिले पनि भर्खर मान्यजीहरूले अब यो बजेटको रकान्तरको विषयमा कुरा उठाइरहनु भएको छ। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, हामी बागमती प्रदेशमा 13वटा जिल्ला छ, त्यो जिल्लामध्ये विगत जिल्लाहरू पनि छ, जुन जिल्ला अहिले पनि धादिङको रुबी भ्याली जस्तो जिल्ला एउटा पालिका भएको जिल्लाहरू पनि छ। हामीले बजेट राख्दै गर्दाखेरि कुन अवस्थामा राखेको छ त्यो बुझ्न पनि जरुरी छ। अर्को कुरा, हामी अब राजनीतिभन्दा माथि उठेर जनताको विषयमा काम गर्ने हो भने अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, भौतिक मन्त्री यहीँ हुनुहुन्छ। तपाईँहरूलाई अब स्पष्ट रूपमा हामी के भन्न चाहन्छौँ भने कम्तीमा नि तपाईँको पालोमा एउटा पालिकामा एउटा दुईवटा बहुवर्षिक बजेटको रूपमा तपाईँहरूले लानुपर्ने अवस्था देख्छु म। हामी मान्यहरूले पनि के बुझ्न जरुरी छ भने हामी चुनाव लड्न पनि एकजना कार्यकर्ताले 5 लाख भने पनि हाल्नै पर्ने, एउटा वडामा 10-15वटा बजेट हाल्नै पर्ने, यसलाई चाहिँ तोड्दै कम्तीमा नि एउटा वडामा एउटा दुईवटा खालको राम्रो खालको बजेट र एउटा पालिकामा कम्ती खालको तपाईँको चाहिँ बहुवर्षे समपूर्वक लगायतको देखिने खालको काम गर्नुपर्ने कुरा स्पष्ट तपाईँलाई म भन्न चाहन्छु। मेरो जिल्ला भन्दै गर्दाखेरि ठुलो जिल्ला छ, मैले पहिला पहिला पनि भन्ने गरेको छु। म सहकारी तथा गरिबी निवारण मन्त्री हुँदाखेरि पनि मैले मेरो क्षेत्रमा भनेको जति मैले राम्रोसँग काम गर्न नसकेको मैले आज यहाँ स्वीकार्दैछु। तर पनि जनताले बुझ्ने खालको गरेर प्रदेशले काम गरिरहेको छ भन्ने खालको एउटा देख्ने खालको योजना बनाउनु पर्ने कुरामा तपाईँलाई जोड दिन चाहन्छु। अहिले चाहिँ यो रकान्तरमा हुने खालको देख्ने खालको मान्यजीसँग सल्लाह गरेर बजेट आओस् भन्ने कुरा पनि राख्न चाहन्छु। लास्टमा एउटा कुरा भन्न चाहन्छु, हामीले राखेको बजेटहरू कति ठाउँमा म निरीक्षण गर्न जाँदै गर्दाखेरि वडाका वडा अध्यक्षजीहरूले राखेको योजनाभन्दा अरू ठाउँमा नापेर काम गरिरहेको पनि मैले भेटेँ। हामीले बजेट राख्दै गर्दाखेरि त्यो बजेट यहाँ राख्नु पर्यो भन्दाखेरि उहाँलाई चित्त नबुझ्दाखेरि वडाका वडा अध्यक्षजीहरूले सिफारिस नदिरहेको र मान्यहरू वडाको वडा अध्यक्षलाई हात जोडिरहनु पर्ने अवस्था पनि आएको मैले देखेको छु। त्यो कारणले